गृहमन्त्रीज्यूले चाहिँ नि बचाउने खोज्नु भएको छ अथवा त्यो संसार त कारवाही हुनु पर्यो। कानुन जब कानुनको विधिको शासन भन्छौँ हामीहरू, त्यो संसार हुनु पर्यो। त्यो सेटिङ अनुसार नै भएको हो भन्ने कुरा आफ्ना मान्छेहरू पर्दाखेरि 10 लाखमा छुट्ने होइन, केही घन्टामै चाहिँ नि मुक्त हुने, त्यसमा त सबै कुरा छर्लङ्ग छ। बढी कुरा के भन्न सकिन्छ र होइन। अब र त्यस क्रममा चाहिँ नि पूर्ण राजनीतिक रूपमा चाहिँ नि मुक्त व्यक्ति भेटिन्छ भन्ने मलाई चाहिँ यो पार्टीहरूले नियुक्त गर्ने क्रममा त्यो होला जस्तो मलाई लाग्दैन।
जस्तै यहाँ
जितेको कारणले नि जेल परेको हो भन्ने कुरा, चुनावमा परेको हो भन्ने कुरा चाहिँ म मान्न तयार छैन। कतिपय कुराहरू विसङ्गतिहरू नदेखेको होइन, कुराहरू आएका पनि छन् होइन, तर उनी मात्रै किन भन्ने कुरो प्रश्न गर्ने चाहिँ ठाउँ जति पनि छ।
अब जस्तै विमानस्थलको सर, विमानस्थलको जब यो आइरहेछ, किनकि सरकार पनि यो विषयमा मौन छ, विगतमा पनि यो घटना आइरहने हो, तर अहिले विस्फोट मात्र भएको भन्ने पनि छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब त्यो कुराहरू चाहिँ अनुमानको भरमा भनिएको हो कि तथ्यगत रूपमा भनिएको, अब मलाई त्यो जानकारी छैन। अब हो भने अब त्यो संसार त कारवाही हुनु पर्यो। कानुन जब कानुनको विधिको शासन भन्छौँ हामीहरू, त्यो संसार हुनु पर्यो। र जब बस्ने बचाउने कामहरूमा जो लाग्छन् तिनीहरू सबै पनि त्यसमा संलग्न छन् भन्ने कुराहरू चाहिँ नै प्रष्ट रूपमा आउँछ। र त्योभन्दा बढी त मैले के भन्ने, अब गृहमन्त्रीज्यूले चाहिँ नि बचाउने खोज्नु भएको छ अथवा उहाँको नाम पनि मुछेला भन्ने हिसाबले डर त्रासले हो कि
गृहमन्त्रीलाई दैनिक रूपमा 50 लाख रुपियाँ बुझाउँदैछन् रे यहाँ, त्यो तथ्य आयो हो सर। यसलाई कसरी दैनिक रूपमा 50 लाख एउटा चाहिँ नेपाली नागरिकसँग चाहिँ एउटा सामान्य व्यक्तिसँग 3 लाख रुपियाँसम्म उठाइएको छ।
त्यो हल्लाको आधारमा आएको हो वा तथ्य हो मलाई जानकारी छैन। र त्यो नभएको हुनाले त्यो जसरी चाहिँ कुराहरू आयो त्यसको आधारमा चाहिँ मैले बोलिहाल्नु चाहिँ हतारो हुन्छ होला।
अब जस्तै हजुर एउटा राजनीतिक मानौ एउटा विश्लेषणको रूपमा पनि हेर्दाखेरि राजनीतिक दलहरूबाटै यस्तो, अनि किनकि यहाँले विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ?
त्यो सेटिङ अनुसार नै भएको हो भन्ने कुरा अब मसँग भन्ने त कुनै आधार छैन। हल्लाको कुराहरू मात्रै हुनु होइन। अब भोलि हो भने अदालतले त्यसलाई स्थापित गर्ला अथवा नेपाल सरकारको चाहिँ विभिन्न चाहिँ यो सम्बन्धी सुरक्षा निकायहरू छ, यिनीहरूले चाहिँ जानकारी त्यो चेक्स एन्ड ब्यालेन्स गर्ने, कन्ट्रोल गर्ने मेकानिजमहरू छ अथवा समितिहरू छन्, त्यहाँ कुराहरू उठ्छ, त्यस अनुसार चाहिँ कुराहरू अगाडि बढ्छ। त्यो बारेमा मैले अरू त्योभन्दा बढी चाहिँ के स्पेकुलेट गर्न सक्छु।
अब जस्तै सर राजनीतिक दलहरू किनकि एउटा सरकारमा गयो भने अर्को प्रतिशोध साध्ने त्यो हिसाबले पनि राजनीति अगाडि बढिरहेको छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ पछिल्लो गतिविधि राजनीतिक?
अब कतिपय कुराहरू चाहिँ प्रतिशोधको हिसाबले नै व्याख्याहरू हुन थालिया छ र घटनाहरू पनि त्यसै गरेर अगाडि बढिरहेछ। आफ्ना मान्छेहरू पर्दाखेरि 10 लाखमा छुट्ने होइन, केही घन्टामै चाहिँ मुक्त हुने। अब यसमा चाहिँ अदालतलाई पनि मुछेर हेर्नुपर्ने अवस्था आउँछ, जुन कि म गर्न चाहदिनँ। जुन अदालतलाई पनि त्यो सरकारसँग मिलेर यसरी गरिरहेछ भन्ने कुरा म चाहदिनँ। सायद नेपाल लोकतन्त्रमा अदालत छुट्टै चाहिँ एउटा निकाय हुनुपर्छ, त्यो स्वतन्त्र हुनुपर्छ र त्यो भएन भने लोकतन्त्रलाई लोकतन्त्र रूपमा राख्न सकिँदैन। त्यो चाहिँ के भने कुनै व्यक्ति वा समूहको चाहिँ उसमा पोल्टोमा परे जस्तो हिसाबले शासन अगाडि बढ्छ। जसरी चाहिँ खबर आयो त्यसरी मात्रै मान्ने हो, अहिले नै भनिहाल्ने बेला भइसकेको छ जस्तो मलाई लाग्दैन। तर यदि हो भने त्यो दुर्भाग्य हो। यसले चाहिँ देशमा चाहिँ नि जुन सुशासन र जुन कल्पना गरिया छ त्यसलाई कतै पनि परिपूर्ति गर्नेतिर यो बाटोमा लाग्ला जस्तो छैन। अर्को चाहिँ के भने अब सम्बन्धित व्यक्तिलाई चाहिँ नि बचाउनको लागि तानिएको हो अथवा चाहिँ कारवाहीको रूपमा हो, त्यो चाहिँ पछि समयले बताउला होइन। तर के भने घटनाक्रमहरू चाहिँ देखा परेको नै देखिएको छ। घटनाक्रमलाई मानिसहरूले चाहिँ जसरी उचालिरहेछ त्यो संसार नै यदि हो भने यो मुलुकको लागि ठुलो दुर्भाग्य हो।
गृहमन्त्री पद किन त्यस्तो भयो? जो गृहमन्त्री हुन्छ त्यही विवादमा पर्ने?
यस सम्बन्धमा त मैले के जवाब दिन सक्छु र होइन।
तपाईँको मूल्याङ्कनमा त्यो पोस्टलाई कसरी हेर्नु भएको छ?
अब गृहमन्त्री हुँदाखेरि चाहिँ नि गृह सम्बन्धी सबै कुराहरू जानकारीमा हुने कुराहरू त हुन्छ नै होइन। कसले के गर्यो, कसलाई के कुन कुरामा फस्यो, कसलाई के गर्यो भन्ने कुराहरू हुन्छ। तर त्यो भन्दैमा यस्तो कुराहरूमा फस्न नै पर्छ भन्ने जरुरी छैन। तपाईँको इन्टरनेसनली अन्तर्राष्ट्रिय रूपमा त्यस्तो गृहमन्त्रीहरू सबका सब फस्या जस्तो छैन, अथवा नेपालमा जति गृहमन्त्री भएका छन् त्यसमा चाहिँ नि नामहरू जसरी जोडिँदै आएका छन् त्यो संसार चाहिँ भएको नै मान्न सकिँदैन। गृहमन्त्री पद नै त्यस्तो हो। अब तेस्रो विश्वको मुलुकहरूमा त्यस्तो भएको जस्तो देखिया परिरहेछ।
भर्खरै अब एकदमै चर्चाको विषय पनि भयो गभर्नर नियुक्ति होइन? अब जस्तै गभर्नर नियुक्ति विगतमा पनि जुन एकजना गभर्नर एउटा पार्टीको भयो भनेर एकदमै आलोचना भयो र पछि उहाँले होइन भनेर स्पष्टीकरण दिनुभयो।
चुनाव लडिसक्नु भएको छ, सदस्यता बकाइदा साथ छ, हाम्रो कानुनले त त्यो चिन्दैन, यसलाई कसरी लिने?
त्यसमा त सबै कुरा छर्लङ्ग छ, बढी कुरा के भन्न सकिन्छ र होइन।
जस्तै यहाँले के भन्नुहुन्छ, एउटा राजनीतिक व्यक्ति एउटा राष्ट्रको एउटा गभर्नर
स्वतन्त्र हुन्छ भनेर भनेको छ हाम्रो संविधानले।
अब यो चाहिँ पार्टी सिस्टमको गभर्मेन्टमा राज्यको शासन व्यवस्थामा चाहिने नीति निर्णय कार्यक्रमहरू बनाउने, जुन विकास कार्यक्रमहरू निर्माण गर्ने कार्यहरूको लागि अथवा चाहिँ भनौँ देशको चाहिँ आर्थिक नीतिहरू तय गर्ने कुराहरूमा चाहिँ पार्टीको नीति अनुसार नै नीतिगत कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। र त्यस क्रममा चाहिँ पूर्ण राजनीतिक रूपमा चाहिँ मुक्त व्यक्ति भेटिन्छ भन्ने मलाई चाहिँ यो पार्टीहरूले नियुक्त गर्ने क्रममा त्यो होला जस्तो मलाई लाग्दैन। हुनुपर्ने त त्यो हो होइन। संसारमा त्यो एउटा टेक्नोक्राटको रूपमा चाहिँ अगाडि आएर चाहिँ देशको हितको लागि मात्रै हेर्ने, कुनै दलगत नीतिलाई मात्र अगाडि बढाउने हिसाबले नहुनुपर्ने हो। तर अब अगाडि पनि एचएम अधिकारी भनेर चाहिँ नि नियुक्त हुनुभयो भनेर कुराहरू आएको थियो। अहिले चाहिँ नि अब सरासर चाहिँ टिकट पाएर चुनाव लडेर हारेको व्यक्ति चाहिँ यहाँ चाहिँ नियुक्त हुन आउनुभएको छ। त्यसमा मैले चाहिँ
चुनाव लडेको व्यक्ति जेलमा छ, चुनाव हारेको व्यक्ति गभर्नर छ। नेपाली राजनीति हेर्नु न गेन्द्र सर, यसलाई चाहिँ अलिकति सुन्दा पनि अलिकति हाम्रो बुझ्ने मान्छेले कसरी बुझ्ने, एउटा सर्वसाधारणले तपाईँले कसरी बुझ भनेर भन्ने, त्यो अन्यलग्रस्त भएको नागरिक।
अब चुनाव जितेको कारणले नै जेल परेको हो भन्ने कुरा, चुनावमा परेको हो भन्ने कुरा चाहिँ म मान्न तयार छैन। कतिपय कुराहरू विसङ्गतिहरू नदेखेको होइन, कुराहरू आएका पनि छन् होइन। तर उनी मात्रै किन भन्ने कुरो प्रश्न गर्ने चाहिँ ठाउँ जति पनि छ, अरू किन जोगिए, उनी मात्रै किन चाहिँ यो चाहिँ प्रतिशोधको चाहिँ शिकार भइरहेछन् भन्ने चाहिँ राजनीतिक प्रतिशोधको जुन संज्ञा दिइएछ किन शिकार भइरहेछन् भन्ने कुरा चाहिँ प्रश्नको रूपमा त रहन्छ। सर्वसाधारण जनमानस जो स्वतन्त्र छन् उनीहरूले चाहिँ आफ्नो दिमागमा त राख्छन्।
हुन्छ, thank you so much sir, हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद।